सेवा नमस्कार डियर साथीहरू, आज चाहिँ म मकै पिन्दैछु है। के भन्नु अब, मङ्सिर पनि जान आँटिसक्यो, जाडो पनि जान आँटिसक्यो, वैशाख पनि जान आँटिसक्यो, अनेक अनेक जान आँटिसक्यो। चाहिँ एउटा सुवासिली एकजना चाहिँ नि तपाईँहरूको भाउजू बुहारी पढाउनु पर्ने, मेरो अनुसार सानो लाग्ने, त्यही अनुसारको सानो लाग्ने बुहारी भित्राउनु सकिएन, गाह्रो छ। हेर्नुहोस् है मेरो भगवान्हरू, यो चाहिँ ठ्याक्कै कुखुराको बच्चाहरूलाई हाम्रोतिर चाहिँ एकदम ट्रेडिसनल प्रकारले नै अब सुँगुरहरू पनि पालिरहेको छ, कुखुराहरू पनि पालिरहेको छ। त्यसमा आधुनिकता अलिकति पनि छैन, तर पहिलाभन्दा चाहिँ अलिकति अपडेट त भएको छ, तर त्यस्तो प्रोपरली आधुनिकता आइसकेको छैन यो सुँगुर पालन कुखुरा पालनहरूमा। कुखुरा अब हामीलाई पोथी दिनमा पर्ने रहेछ, चाहिँदो चाहिँदो मात्रै पाल्छौँ, व्यावसायिक हिसाबले पालिँदैन। सुँगुर चाहिँ अब निकै निकै छ अहिले चाहिँ 6-7वटा छ, तर तिनीहरूलाई पनि कस्तो हुन्छ भने यतै पाइने चारोहरू जस्तै पिरालुहरू, सिस्नुहरू, खिदिप्माहरू, त्यस्तै त्यस्तै चिजहरू दिएरै पालिरहेको अवस्था हो। अनि तिनीहरूको लागि चाहिँ सिस्नु मात्रै दिएर पनि नहुने रहेछ क्या। सिस्नुको साथसाथै यिनीहरूलाई यो मकैको पिठो मिसाउने, नुन मिसाउने कार्यक्रमहरू गरिन्छ। त्यसको लागि यो मकै पिन्नै पर्ने हुन्छ। औ के झरी गयो यार दानाहरू, मकैको दानाको पिठो बनाएर लाउनु पर्ने हुन्छ। त्यसको लागि यो चाहिँ प्लस यसको ठुल्ठुलो ठुल्ठुलो गेराहरू चाहिँ चल्लाहरूलाई दिनुपर्छ। त्यसरी गरिरहेका छौँ, त्यसरी गरिरहेको छु हाम्रोतिर चाहिँ है त। मलाई खासमा निफर्नु चाहिँ आउँदैन, पिन्नु चाहिँ आउँछ है, निफर्नु पनि सिक्नु पर्नेछ। दुःख रहेछ के गर्नु कर्ममा, ज्यातो पिन्दै जाँदैछ गाउँघरमा। सुन माया साथीमा रोधी, ओ होइन होइन, के हो यार, गीतै बिर्सी पठायो क्या। रातमा पनि हेर्दछ मलाई पूर्वको ताराले। गीत त राम्रो छ है यो। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला खै र यो जिन्दगानीमा। झरीको पछि झुल्केको घाम निर पर्यो पहाडमा, त्यो कान्तिपुरमा सपनाको सुरमा सम्झ्यौ कि प्याराले। घरि घरि लाग्छ क्या, मेरो स्वर राम्रो भइदिएको त कस्तो खतरा गीत गाइने जस्तो लाग्छ। स्वरै राम्रो छ, के गर्नु, चित्त बुझाउनु पर्छ। क्या कस्तो बाहिरतिर झरिरहन्छ, छक्क पर्छु। एकछिन है, म त्यहाँ आगो फुकिआउँछु चाँडोको।
किन मैले पिन्नुपर्ने भन्दाखेरि चाहिँ अब घरमा कोही पनि छैन क्या अहिले चाहिँ स्थितिमा, पर मात्रै छु, त्यही भएर सबै कता कता गएको छ, कोही दिक्तेल, कोही धरान, कोही गाईघाट चाहिँ नि त्यस्तो छ है त मेरो बगानहरू। खासै चाहिँ नि मलाई पिन्नु रहर त लाग्दैन, तर पिन्नु पनि पर्ने बाध्यता छ, के गर्ने हेर्नुहोस् है मेरो बगानहरू। यो कान्तिपुरमा सपना अलिक खस्रो खस्रो पिन्नु पर्यो, अलिक ठुल्ठुलो धान लगायो, छिटो छिटो लगायो भने चाहिँ अलिक खस्रो हुन्छ, छिटो पनि सकिन्छ। ढिलो लगायो भने चाहिँ अलिक सानो सानो पिनिन्छ, ढिलै सकिन्छ। यिनीहरूको नाम तपाईँलाई थाहा छैन होला है, जातहरूको पनि नाम हुन्छ नि, यसको नाम, यसको नाम, यसको नाम है, मलाई पनि थाहा चाहिँ छैन यिनीहरूको चाहिँ। यसको नाम चाहिँ झार त भइहाल्यो, यो र यसको। यसलाई त के पो भन्छ अनि यसलाई चाहिँ के पो भन्छ हौ, म कुनै दिन सोधेर भन्छु है त। मेरो टिकटक अकाउन्टमा म भन्छु। अब यहाँ युट्युब भिडियो त बनाउनु सकिँदैन, लामो हुन्छ, अनि त्यो एक दुईवटा चिजको लागि त्यो लामो भिडियो बनाउनु गाह्रो भन्दा पनि अब अलिक असहज जस्तो, अनकम्फर्टेबल जस्तो, यत्रो कुराको लागि के त्यति लामो बनाउनु पर्छ, धेरै 1-10 सेकेन्डको बनाएर हुँदैन टिकटकमा जस्तो। टिकटकमा चाहिँ म भन्छु है त यसको यिनीहरूको नाम सोधेर। निर्छ यो पहाडमा पहिला पहिला हाम्रो आमाहरू थुप्रो पहिला त झन् टन्नै खाइन्थ्यो नि त मकैको भात र ढिँडोको भात त, अन्त खुब गीत गाउँथ्यो क्या हाम्रो आमा ज्यादा पिन्दै पिन्दै। अनि विकासीमा भाउजू, माथिल्लो घरको भाउजूहरू साह्रो राम्रो गीत गाउँथ्यो उनीहरू, चिउरीको चिल्लो पातवाला क्या, चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात। त्यो पोथीमा किनेर बेच्नु पर्छ त। यो कान्तिपुरमा सपनाको सुरमा। आज मेरो काम के के भयो त बिहानैदेखि भन्दाखेरि त्यो पनि कुरा गरिदिउँ न, के अल्छी लाग्दो बस्नु है। सुरुमा चाहिँ हिजो घाँस काटेर ल्याएको थिएँ, यहाँनिर राखेको थिएँ, त्यो लगेर तल बाख्रालाई लगाइदिएँ। त्यसपछि माथि टुक्राको घाँस हो त्यो बोकाहरूलाई लगाइदिएँ। त्यसपछि आएँ जुठाबाट पनि गर्नुपर्ने छ, हिजो भाउजूले गरेन छ, अनि जुठाबाट गर्नु पऱ्यो भनेको त्योभन्दा पहिले यो चाहिँ सकेछ, जुठाबाट गएर भात पनि पकाउनु पऱ्यो भनेर सोचेँ। माथि बोकाहरूलाई घाँस लाएँ, चारो अब पाक्छ, चारो लगाइदिनुपर्छ सुँगुरलाई, यो लगाइदिनुपर्छ। त्यसपछि फेरि गोठाला जानुपर्छ, गोठाला गएर आएर फेरि सिस्नो टिप्नुपर्छ आज। त्यसपछि सिस्नोपछि अरू के गर्नुपर्छ भने तपाईँहरूको चाहिँ नि बाख्रालाई घाँस काट्नुपर्छ है त। त्यसरी हुन्छ आजको मेरो दिन चाहिँ, लगभग दिनैभरि जस्तो बिजी हो भन्दा पनि हुन्छ, भन्दा पनि हुन्छ होइन, हो नै। आँगनमा आउँछ कि यिनीहरू फोहोर गर्नु।
घाम आइसक्यो यार, कतिलाई थाल भट्को धुनु, कतिलाई भात पकाउनु, छक्क पर्छु कामहरू हेर्दा पनि। विकास दाजुको पोथी भाले खोज्दै खोज्दै आएछ बिचरा, रहर लागेछ के गर्नु बिचराहरू। काम जीवन गरिखाओस्। हाम्रो बुढाहरू लास्टै बाटा है, हामी त केही त बनाउनु जान्दैनौँ। हाम्रो पुर्खाहरू हेरौँ न, जातो बनायो, जातो बनाउनु सिक्यो, जाँड बनाउनु सिक्यो, रक्सी बनाउनु सिक्यो, मर्चा बनाउनु सिक्यो। हामी त खोइ बच्चा बच्ची बनाउनु पनि जान्दैनौँ आजकल त। पहिलाको त कतिवटा बनाउँथ्यो आमामा, 7 भाइ 5 बहिनी, 4 भाइ 5 बहिनी, 4 भाइ 1 बहिनी, 3 भाइ 3 बहिनी, यसरी बनाएँ। खै आजकल घर त जान्दैछैन है के हो, बल्ल बल्ल एउटा कसैको भयो भने दुइटा, जान्दै जाँदैन। हामी त के न के कराइछौँ क्या, छक्क पर्छौँ। अब अहिले चाहिँ नि विज्ञानको युग, प्रविधि युग भन्छ, प्रविधिमा हामी न के छौँ न के छौँ, विज्ञानमा न हामी के छौँ के छौँ, छक्क पर्छ। बुढाहरू हो नि विज्ञानको युगको त होइन, कति कति आविष्कार गरे आमामा। मर्चा बनाउने चाहिँ सामान चिज होइन नि त, कसरी हुन्छ त्यो कुहिनु नदिएर, अन्नलाई कुहिनु नदिएर, फलफुललाई कुहिनु नदिएर, त्यो भएर अर्कै चिज बनाउने सक्ने बुढाहरू कम्ता बाटाहरू हो त। हामी त खोइ खानु बस्नु बाहेक केही जान्दैनौँ। अनि कति दह्रो दह्रोहरू थियो क्या बुढाहरू, म छक्क पर्छु क्या आजकल हेर्दाखेरि। त्यो बारीहरू हेर्नुपर्छ, यत्रो पर्खालहरू लगाएको छ, यत्रो यत्रो पर्खालहरू लगाएको छ, ढुङ्गा यत्रो यत्रो चालेको छ। अहिलेकोहरू त एक 10 ढोका ढुङ्गा हो भने फलाएको छ, त्यस्तो छौँ हामी। ओ मेरो ब्याट्री लो भइसक्यो अरे। ल ल साथी हो, अब छुटौँ है, म चाहिँ यो पिनिसक्छु। अब यहाँनिर अलिकति चाहिँ पिनिसकेर अनि कामहरू गर्छु, ब्याट्री लो भयो। सेवा, नमस्कार, जय किराँत।